हेलो एभ्रिवान, अहिले हामी तुमलिङटार एयरपोर्टमा छौँ।
This is beautiful Khandbari बजार। यो ठाउँलाई चाहिँ पोखरी बजार भनिँदो रहेछ। हेलो गाइज, यो चाहिँ नुम गाउँपालिका हो सङ्खुवासभाको। And this is Toby. Hi. This is Kavita Didi, Sakila, everyone. Our Toli is here. Plastic ready हुँदैछ, पानी पर्ने सम्भावना बढी भएकोले। Here is our backpacks. We already have our breakfast.
हामी यहाँबाट सेदुवा बजार लाग्ने क्रममा बाटोमा हामीले केही यात्रुहरू पनि भेटायौँ र उहाँहरूसँग केही रमाइला पलहरू पनि बितायौँ।
अघिको जस्तै मिठो सिठी बजाउनुहोस् न, अघि हजुरले बजाउनु भयो है। फेरि आमा, आमा कहाँ हिँड्नु भएको अब?
म मेरो घर।
हजुरको घर कता? ए माथि हो। बुवा पनि कडा कडा बुवा।
कडा छु म।
हुनै पर्यो नि होइन?
हुनु पर्यो।
कडा त हुनै पर्यो नि।
उमेर त सकिगयो।
अनि पहाडी पुगेर ठिका लाएर आउने मान्छे सानो चाहँदैन हो त होइन?
हो, 3 दिन भयो।
ल अहिले चाहिँ हामी दामला भन्ने ठाउँमा आइपुगेको छौँ। यो लगभग 2700को उचाइमा छौँ अहिले हामी। र हाम्रो केही टोलीहरू यहाँ हुनुहुन्छ र केही आउँदै पनि हुनुहुन्छ।
धेरै डाँडा अनि काँडा काट्दै हामी सानो पोखरीमा आइपुग्यौँ। पानीले केही समस्या पुऱ्याए पनि हामीले केही सुरक्षित तरिकाले हिँडेको हुनाले हामीलाई त्यति अप्ठ्यारो त हुन गएन।
Height 3940.
तर यदि यहाँहरू पनि ट्राभल गर्दै हुनुहुन्छ भने अलिकति पानी या पानीसँग जुझ्न, हिउँसँग जुझ्नको लागि केही सावधानी अपनाएर जानुहोला है।
This is Shakila Karki, this is Prajwal and the यो कुन पोखरी अरे? यो अहिले हामी ठुलो पोखरीमा छौँ। एकदमै रमणीय स्थान छ। हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ, अझै केही आउन बाँकी नै छ। हाम्रो हिरोले हात उठाउँदैछ। केही टोलीहरू अगाडि लागिसक्नु भएको छ। एकदमै एकदमै सुन्दर ठाउँ छ है।
यो चाहिँ हामी दोबाटोमा बसेको होटल, हाम्रो टोली यता।
हाम्रो निकै लामो 5 दिनको यात्रापछि हामी याङ्ले खर्क पुग्यौँ। यात्रा कठिनाई थियो, तर त्यो सुन्दर दृश्य वरिपरिको देख्दा एकदमै मन आनन्दित तुल्याएको थियो।
याक याक। एभ्रिवान, आज हामी वरुण भ्याली आइसकेको छौँ। हाम्रो डे फिफ्थ हो आज। हाम्रो ग्रुपहरू यहाँ हुनुहुन्छ and this is Prisha. Okay, all right, this is so beautiful place. You can see behind, so beautiful. अनि यहाँहरूले शिव पार्वती गुफा पनि देख्न सक्नुहुन्छ ब्याकमा, जस्ट my back. म यहाँहरूलाई जुम गरेर देखाउन सकिनँ क्लियरली, बट यस, म भोलि देखाउने छु। Okay, but this is the place, the most beautiful place, so please do visit.
निकै लामो यात्रा अनि थकान मेट्नका लागि बीचबीचमा केही होटेलहरूको सुविधा पनि उपलब्ध छ र हामीले विभिन्न साथीहरू नेपालका थुप्रै स्थानबाट आउनुभएको रहेछ र उहाँहरूसँग हामीले त्यही भेटको क्रममा रमाइलो पनि गर्ने मौका पायौँ।
फुले झैँ साँझमा तिमी फुल्यौ कलेजी माझमा मनको रहर ट्यु ट्यु कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। बम बम भोले।
यो हो शिवधारा। यहाँ शास्त्रमा लेखिए अनुसार शिवजी, पार्वतीजी अनि गङ्गाजीको प्रमुख वासस्थानको रूपमा लिइँदो रहेछ यो स्थानलाई। यहाँ यो स्थान एकदमै रमणीय अनि हामी शिवधारा चढ्ने अघिल्लो दिन निकै हिमपात र पानी परेको हुनाले बाटो एकदमै चिप्लो थियो अनि साँघुरो पनि थियो, त्यसैले एकदमै सावधानीपूर्वक हिँड्नुपर्ने हुन्थ्यो। हामी 4300को उचाइमा थियौँ, त्यसैले एकदमै सावधानीपूर्वक हिँड्नुपर्ने भएको थियो। यस्तै गरी हामी शिवधाराबाट यो हामी गणेशजीको मन्दिरतर्फ लाग्यौँ। यहाँ गणेशजीको आकृति ढुङ्गामा कोरिएको छ।
यो हो पार्वती गुफा, 4316को उचाइमा। शास्त्रअनुसार यहाँबाट दर्शनार्थीहरूले ढुङ्गा पनि लान नमिल्ने भनी भनाइ रहिआएको रहेछ। तथापि दर्शनार्थीहरूले जल भने लान सक्नुहुने रहेछ।
भन्ने कुरा चाहिँ यहाँको किंवदन्ती रहेको छ, त्यसकारण सबैले लिँदै हुनुहुन्छ। यहाँ समात त भिडियो रेकर्ड भइरहेछ, म पनि एक राउन्ड चाहिँ नै।
एक राउन्ड चाहिँ मेरो दिदीले पनि अब चट्टैसँगले यहाँ चाहिँ म 2066 सालमा हाईमा आइरहेको छु। अब मैले मुखै फत्तै चिप्लियो, के गर्नु।
यो हामीले त टिपेर ल्याएँ नि। यो चाहिँ शिवजीले चाहिँ पार्वती माता चाहिँ यहाँ ध्यान गर्नु बस्दाखेरि नागहरूले चाहिँ अब दुःख नदियोस्, उहाँको ध्यान भङ्ग नगरोस् भनेर चाहिँ जुन यो हामी शिवधारादेखि यहाँ आउने त्यो खाली जग्गा छ नि, त्यहाँ रोपिदिनु भएको अरे क्या। यो एक प्रकारको स्मेल आउँछ, यसले गर्दा चाहिँ त्योहरू चाहिँ आउँदैन थियो अरे।
यसले हाम्रो नानीहरूको छेउमा होइन, सानो नानी भएको छेउतिर राख्यो भने सर्पै आउँदैन, साप आउँदैन। अनि यो अब हाम्रो पैसा राख्छ नि त, अब पैसा जगाएर राख्छ नि, त्यस्तो भित्र हाले पनि पैसा किराले खाँदैन।
धन्यवाद लाक्पा।
उहाँ हुनुहुन्छ हाम्रो गाइड निमाजी, के भन्नुहुन्छ? धन्यवाद भन्छौँ हामी तपाईँलाई है। अनि हाम्रो हिरो यता हुनुहुन्छ अर्को, हाम्रो लाक्पा है। How are you feeling bro?
मलाई चाहिँ लास्ट डर लागिरहेको थियो बाटो फर्किने बेला होइन, तर अहिले कटिसक्यो, एकदम कुल फिल भइरहेछ, आनन्द होइन।
Okay bro, how are you feeling?
Fine.
Fine. अनि गुफा त्यत्रो दर्शन गरेर फाइन मात्रै? हजुर, पुरो मन्दिर गरिआएको देखिन्छ है। हजुर,
आनन्द आयो।
आनन्द, कृतज्ञ, कृतज्ञ।
कृतज्ञ,
वा रियल्ली हो त्यो चाहिँ हो। हजुरले केही भनिदिनुहोस्, दुई चार शब्द जाओस्।
के भन्छ जाडो
होइन, ठिक छ, हजुरले केही शब्द राखिदिनुहोस्।
भन्नै आएन हौ, स्पिचलेस भन्छ नि, खुसी एकदम। त्यो मान्छेको हिजोको कुराहरू सुन्दाखेरि अलिकति मनमा कता कता कस्तो लागेको थियो। अब अर्काको कुरा बढी पनि सुन्नु हुँदैन नि त। जब आज त्यहाँ गएर पुगेर आउँदा ओहो मन कति आनन्दित भएको छ।
अनि के भन्नुहुन्छ त आउने मान्छेहरूलाई, के भन्न चाहनुहुन्छ?
आउने मान्छेहरूलाई नडराइकन अलिकति आफू आँट लिएर आउनु पर्यो। भगवान्लाई भेट्न जान्छु भनेपछि त आफूले आत्मविश्वास पनि हुनु पर्यो, आफूमा विश्वास गर्नुपर्छ क्या फर्स्टमा, अरूको कुरो सुनेर होइन कि। जब हामी हिजो त्यो दुईजनाको कुरा सुन्दै थियौँ, कता कता मेरो मन हल्लिएको थियो क्या। तिनीहरूले भन्यो नि तारमा बिचमा चाहिँ तपाईँको बाँधेको रहेछ अरे, राति पनि मलाई सम्झना आएको थियो। तर त्यो होइन कि हामीले आफूले आफूलाई विश्वास गरेर होइन म पुग्छु नै भन्ने चाहिँ अलिकति दृढ विश्वास भयो भने
ठाउँको बारेमा केही भनिदिनुहोस् न त।
ठाउँको बारेमा भन्नै परेन, त्यहाँ पुगेपछिको हाम्रो एक्सपिरियन्स त यहाँ सबैलाई कस्तो रह्यो थाहा होला, तपाईँलाई पनि थाहा होला होइन?
एक्लै आउनुभन्दा के साथीहरू हाम्रो गाइडहरू लिएर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ।
एटलिस्ट गाइड नलिई चाहिँ नआउँदा राम्रो, किनभने नयाँ मान्छेलाई केही पनि थाहा हुँदैन। अनि यहाँ भएका जति पनि कुराहरू चाहिँ अब उनीहरूलाई लग्यो भने चाहिँ हामीलाई धेरै जानकारीहरू आउँछ। त्यसकारण एक्लै चाहिँ सोलो, म सोलो ट्रेक जाँदैछु भनेर चाहिँ नकुद्नु। सोलो शिवधारा चाहिँ अरूतिर जानुभयो भने केही छैन।
मकालु बरु जाऊ।
त्यही भन्न चाहन्छौँ हामी।
अनि हाम्रो निमा र लाक्पालाई चाहिँ विशेष धन्यवाद।
धन्यवाद। यो ट्रेकको चाहिँ हिरो
यिनीहरू दुईजना हाम्रो ट्रेकको हिरो हो। हाम्रो भाइहरूको फोन नम्बर है हामी तल स्क्रिनमा राखिदिन्छौँ है। अनि आउनु परेमा उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोला। एकदम उहाँ हाम्रो बाजे हो है, एकदमै। Yes, These are the best people we have होइन।
mini बाजे।
We are really blessed to have these people. अनि thank you so much. हाम्रो टोली विथ ग्रेस, विथ डिभाइन, हामी कृपाले सकुशल फर्क्यौँ।
बिहानीको उदाउँदो घामसँगै हामी याङ्ले खर्कबाट लाङमालेतर्फ निस्कियौँ। वरुण खोलाको किनारै किनार हुँदै हामी लाङमालेतर्फ निस्क्यौँ। बिचमा एकदमै रमणीय र मनमोहक स्थानहरूको दृश्य देख्न सकिन्छ। याङलेखरकोबाट केही पर हामी टाडोसा भन्ने स्थानमा आइपुग्यौँ। यो स्थान एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। साथै यो स्थानलाई महाभारत कालसँग पनि जोडिँदो रहेछ र यो हिन्दू र बौद्धिस्टको सङ्गम स्थल पनि रहेछ।
Hello. Hi, here we are on the way to Langmale. So अब अहिले हामी कहाँ आइपुग्न आँट्यौँ? निमा? निमा? हामी कहाँ आइपुग्न आँट्यौँ?
लाङमाले।
जिब्रो लटपटिरहेको छ हाम्रो निमाले, दुई चार ग्लास पड्काए जस्तो छ। हाम्रो टोली अगाडि बढ्दै हुनुहुन्छ। बाटो रमाइलो छ।
लागे पनि केही हुँदैन, पुस्नुपर्छ।
Hello everyone, here is the beautiful view of Langmale. 4410को उचाइमा हामी अहिले छौँ, यहाँहरू देख्न सक्नुहुन्छ। र हामी चाहिँ आज हामी बस्ने होटलमा आइसकेको छौँ। And oh my God, this is भोटे कुकुर हो।
कति महिनाको भयो यो? त्यही त, झ्याङ्गो छ, मुख चाहिँ अलिक बलिलो छ है।
This is भोटे कुकुर at the height of 4410. Oh my God. Makalu region मा छौँ, on the way to Makalu base camp. Here you can see the snow.
हामी बाटो खोज्दैछौँ फर्किने। लडेर पानीमा सबै मेरो जुत्ता पनि भिजेर हैरान भयो। हाम्रो टिम चाहिँ छ। मेरो जुत्ताको हालत यस्तो भएको छ, सब पानीमा डुब्यो।
हरे राम राम राम।
हाम्रो 11 डेज ट्रेक कम्प्लिट भएको छ। Thank you to these people. Bye.
हामी खादबारी बजार परिक्रमा गरिरहेको छौँ।